पानीमा पर्ने उतार्न मिल्ने भनेर भनेको छ क्या। त्यही भएर यो तलको चाहिँ पानीमा उतार्न मिल्ने भएर रहेछ। जहाँ पनि लो ल्यान्डमा नि उतार्न मिल्ने, पानीमा नि उतार्न मिल्ने रे। कहाँ कहाँ चलाएको, कस्तो कस्तो प्लेनहरू कसरी उडाउँछ, कसरी पार गर्छ, सबै साना साना कुराहरू अब कति अध्ययन गरेर कति समय लाएर के गरेर गरेको कुराहरू हामीले अब यहाँ बसेर हेर्दैछौँ कि कस्तो अचम्मको कुरा। यो पनि स्पेसमै गएर आएको हो। अब यहाँबाट चाहिँ मैले त्यो पनि स्पेसमा गएर आएको। ल हेर्नु सबै यस्तो सबै यहाँ त्यहाँ चाहिँ अब टिभीमा हेरी यिनीहरूले कुन कुन ड्रेसहरू लगाएर गएको थियो भन्ने कुरो सरै यसमा चाहिँ सर दिएको रहेछ। 1965, 1967 Apollo mission, 1965 mission.
हुन्छ।
Why am I still second?
तेरो त्यो नियतै तेरो त्यस्तो भएको भर यस्तो गरेको भनेर जान जान भन्दा भन्दै त्यस्तो
म्युजियम आइसक्यो।
जाने देख्यो युज बोथ लेग आउँछ।
यो चाहिँ के हो यहाँ पैसा लाग्दो रहेछ।
लेन।
अनि यो छिर्ने बाटो होला नि त।
के छ अब थाहा भएन, अब त्यहाँ पक्कै।
यहाँ
La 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 la.
ए, कहाँ त्यहाँ
मतलबै छैन।
Music, let me hear it.
त्यहाँ होइन, यहाँ हो।
It was? Whoa, that is
कति भिड भयो है।
आज सबै विद्यार्थी यहाँ आइदियो।
sale.
रमाइलो रहेछ जे होस् यत्तिको भएपछि त है।
नजिकै पनि है त।
We need you.
आउँछ। ल हामी यहाँ आइपुग्यो होइन। ल नमस्कार साथीहरू, हामी नेसनल एयर एन्ड स्पेस म्युजियममा आइपुगेका छौँ। अनि अगाडि चाहिँ यस्तो छ, अघि तपाईँहरूले हेरिहाल्नुभयो र अब कोही त हेरेर नै फर्किसक्नुभयो। अब हामी जाँदैछौँ। ल National Air and Space Museum. यहाँबाट अझै राम्रो आउँदैछ, यहाँ बसेर खिच्न पर्ने रहेछ नि अघि हामीले। यहाँबाट रहेछ हाई उसमा बसेर
चिसो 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 चिसो।
ए सबै खोल्या खोलै भइन्छ। ल यो हो, यो चाहिँ आज 10 बजेबाट 4:30 बजीसम्म खुल्ने रहेछ। अब हाम्रो यहाँ सेक्युरिटी चेकबाट हामी भित्र हिँड्यौँ। यस्तो चेक रहेछ, जस्ट वाकिङ रहेछ।
Continue walking, keep going, please.
Thank you sir.
Oh, I get four.
Oh my God, अब आज बिदाको दिन यति धेरै भिड रहेछ कि यहाँ। ओहो, यहाँ चाहिँ माथि ब्रिज रहेछ, ब्रिजको तल चाहिँ यस्तो प्लेनहरू, यो पुरानो प्लेनहरू भन्छ उनीहरूले। यहाँ अलिकति परबाट हेर, यो यहाँ अब यो खाना बस्न र यहाँ घुम्ने हेर्ने ठाउँ कुन कुन हो, अनि यी सामानहरू कुन कुन कहाँ कहाँ छन् सबै यो यहाँबाट हेरेर यो फल यहाँ चाहिँ योहरू कहाँ कहाँ छ भन्ने कुरो सबै यहाँ भनिदिएको रहेछ क्या।
That's so big. So where are we? Observation tower.
बसेर यो सबै भन्नु मिल्ने रहेछ, नम्बर पनि दिएको रहेछ, हाम्रो नम्बर पनि फलो गर्नुपर्ने रहेछ ट्याक ट्याक हेर्न। र अरू अलिकति इन्फर्मेसन चाहिँ यहाँ लेखेर दिएको रहेछ। यो चाहिँ प्री 1920 एभिएसन भनेर माथि लेखेको छ। अनि सुरुमा बनेको प्लेनहरू जस्तो सानो सानो प्लेनहरू राइट दाजुभाइहरूले बनाउँदा पालाको प्लेनहरू जस्तो छ यिनीहरू। यसरी अर्को नि छ, म अब अर्को हेर्छु। यो 8 नम्बरको रहेछ यहाँ, यो पनि रहेछ। यसमा पखेटा यस्तो छ, यसमा पनि दिएको छ, यो राइट दाजुभाइकै दिएको रहेछ। In spirit of 1912 Thomas Wells भनेर। यो त सबै ठाउँमा छ के अरे। यस्तो रहेछ इन्जिन, ए ओन्ली वान इन्जिनै यही रहेछ, फुल इन्जिन। अहिलेको पखेटामा हुने दुईवटा इन्जिन भनेको यो चाहिँ पहिला चाहिँ एउटा इन्जिनमा हुँदो रहेछ। यस्तो इन्जिन नै रहेछ, चक्का चाहिँ यो रहेछ। अहिले चाहिँ पखेटामा इन्जिन हुन्छ भने पहिले चाहिँ इन्जिन नै एउटामा चल्ने रहेछ। बल्ल बुझेँ मैले अहिले हेर्दै जाँदाखेरि। यस्तो रहेछ पहिलाको चक्का, हेर्नु न, एउटा सानो मोटर बाइकको चक्का जस्तै छ।
पहिलाको सानो थियो, थोरै उडाउनु मिल्थ्यो, अहिले धेरै उडाउन चाहिँ डबल इन्जिन भन्छ। यो यस्तो गोलो जति देखियो त्यतिवटा इन्जिन भयो, दुईवटा भयो भने दुईवटा इन्जिन। अरू पनि हेरौँ है त। यो चाहिँ आर्मी पुलिसको जस्तो छ सबै। सुरुमा बनाएर उडाउँदाखेरिको प्लेन चाहिँ यस्तो यो। यसको इन्फर्मेसन चाहिँ उतापट्टि रहेछ, अझै म हेर्छु है त यहाँ, अनि म देखाउँछु। यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएको ऊ रहेछ। यो प्लेनहरूको चाहिँ बल्ल कुरा बुझेँ क्या मैले। यसको के छ भने यसको यो भनेको एउटा इन्जिन हो क्या। अहिले चाहिँ प्लेनहरूमा यस्तो गोलो गोलो दुइटै प्लेनमा दुवैपट्टि पखेटामा देखिन्छ नि, त्यो भनेको दुईवटा इन्जिन हो। अनि त्यो दुईवटा इन्जिनले चाहिँ उडाउने रहेछ क्या, त्यसरी उडाएर। अब यो पहिलाको चाहिँ एउटा एकजनालाई मात्र उडाउँथ्यो भने अब दुईवटा इन्जिनले त्यति धेरै मान्छेलाई उडायो क्या। यस्तो यो सैनिक यो स्टार देख्ने बित्तिकै त तपाईँहरूले कुरा पनि बुझिसक्ने होला यो सैनिकहरूको प्लेन हो भनेर। यसमा National Air and Space Museum. यो हाम्रो अगाडि देखिएको जहाजको चाहिँ यसको इन्जिनलाई हेर्नु, 1 2 दुईवटा इन्जिन छ। अनि यो चाहिँ बोइङ हुनुपर्छ, यो बोइङ हुनुपर्छ। ऊ त्यस्तो तल राखेको यो फेर्न मिल्ने रहेछ। जतिवटा इन्जिन भयो चाहिँ त्यति धेरै ठुलो प्लेन हुने रहेछ। अब यताबाट पनि हेर्न मिल्ने रहेछ नजिकैबाट। यो चाहिँ अलि त्यो प्लेनहरूको अलि परिष्कृत अझै राम्रो रूप रहेछ यो चाहिँ। अब हेर्दै जाँदाखेरि अरू के के देखिन्छ, यतापट्टि नजिकबाट हेर्न मिल्छ कि मिल्दैन। अब यो प्लेनको यतापट्टि चाहिँ यो ककपिटहरू भएको ठाउँ चाहिँ यस्तो देखियो। यहाँबाट
No, it's glass.
भित्रसम्म देखिन्छ कि देखिँदैन अलिअलि। अब कतिजना बस्नु भने यो यहाँबाट चाहिँ कस्तो सानो जस्तो देखियो। यतापट्टि दुईवटा, कति दुई, उतापट्टि दुईवटा अघि मैले देखाएको। अब यता गएर हेरौँ है त कस्तो कस्तो। यतापट्टि पनि दुईवटा छ, 1 2 ल हेर्नु दुईवटा छ। अनि अब अनि यो चाहिँ अलिक परिष्कृत रूप ल हेर्नु, यसको चक्काहरू पनि अब हेर्दा यहाँबाट यसरी ल हेर्नु, यसको चक्काहरू पनि यस्तो छ। इन्जिन हेरौँ है त, अब इन्जिन नजिकबाट हेर्न मिल्छ नि। अनि इन्जिन यस्तो छ। यो चाहिँ यतापट्टि अब चाँडा चाँडा रहेछ।
Like you see the bottom, I think that's
यो चाहिँ आर्मी पुलिसकै हुनुपर्छ। त्यसमा अझै मैले इन्स्ट्रक्सनमा हेर्न पढ्न चाहिँ पाइनँ मैले।
I think it's to like land on water.
यो जति पनि छ सबै युद्धहरूमा युज भएको। यो 1 भनेको 1 इन्जिन भयो।
I think it's supposed to land on water.
सुरुमा हुँदा यस्तोबाट सुरु भएर त्यसरी 4 इन्जिन भएको पखेटामा। इन्जिन कहाँ हुन्छ होला भनेर तपाईँहरूले भन्नुहुन्छ नि, त्यहाँ चाहिँ ककपिटबाट चलाउने गाडीहरू जस्तै इन्जिनहरू चाहिँ यिनीहरू हुने क्या, यो ठुल्ठुलो। अब यो सिप चाहिँ वर्ल्ड वार सेकेन्डमा युज भएको रहेछ। अनि यो चाहिँ जहाँ पनि पानीमा पर्ने उतार्न मिल्ने भनेर भनेको छ क्या, त्यही भएर यो तलको चाहिँ पानीमा उतार्न मिल्ने भएको रहेछ। जहाँ पनि लो ल्यान्डमा नि उतार्न मिल्ने, पानीमा नि उतार्न मिल्ने रे यो। त्यही भएर यो चाहिँ यहाँ वर्ल्ड वार सेकेन्डमा भएको। यो स्टारहरू भएको त सबै सैनिकहरूले चलाउने यताउता भन्ने तपाईँहरूले त्यो बुझि नै हाल्नुभयो। यसमा त्यो देखा। अब यो इन्जिनहरूको त अलिअलि मैले अलिअलि थाहा भएको भएदेखि त मैले भनिहालेँ यसमा। यो अब पुरै इन्जिन चाहिँ यहाँभित्र यस्तो छ, अलि अँध्यारो अँध्यारो छ, तर पनि अब तपाईँहरूले देख्नुभयो होला यो। यसमा चाहिँ के भनेको भने त्यही हो, पानीमा मा in the air was the bottom USSA इन्डियानामा उ गरेको रहेछ भने 24 नम्बर भने यसको त्यही हो। यो तलको अनुसार चाहिँ पानीमा पनि झार्न मिल्ने चाहिँ इन्फर्मेसन यिनीहरूले यही दिएको रहेछ। यो चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट खालको नेभीहरूले चलाउने सेकेन्ड वर्ल्ड वारमा गरेको। यो अहिले देखाएको चाहिँ यसमा चाहिँ यो इन्फर्मेसन यहाँ के भनेको छ भने 1917देखि 1976सम्म चाहिँ यस्तो खालका यो मान्छेहरूले आफूले बनाएर उड्ने चाहिँ यो अहिले अब देख्नु भएको चाहिँ अब कस्तो राम्रो देखिए देखिएन, यस्तै त्यसमा देखिन चाहिँ अब यताबाट हेरेर चाहिँ पछाडिबाट हेर्दाखेरि अझै राम्रोसँग देखिन्छ होला। यहाँ मान्छेले झुन्डिराखेको जस्तो देखिन्छ। मान्छेले आफूले मात्र गएर ऊ गर्ने विकास हुँदै गएको चाहिँ यस्तो थियो भनेर देखाए यहाँ। यो चाहिँ अब पार्टिलिङ गरेर ऊ गर्ने पनि चाहिँ पानीमै गर्ने खालको रहेछ यो यतापट्टिबाट। र अब जति पनि छ कोलम्बसमा अरे राइट विन has during 1917 to कोलम्बसमा भनेको।
उनीहरूले युज गरेको
यो चिन्ह चाहिँ के भन्नुभयो दाइ, एकपल्ट भनिदिनु त।
स्वस्तिक भन्छ, स्वस्तिक।
स्वस्तिक चिन्ह चाहिँ यो जर्मनहरूले चाहिँ वर्ल्ड वारमा युज गर्दाखेरि जर्मनहरूले स्पेसल्ली उनीहरूको आफ्नो ऊ गरेको सैनिकहरूको प्लेन होला यो। ऊ परसम्म छ। अब यिनीहरूले यताको उता, उताको यताको गिफ्ट दिने त्यस्तो चलन यहाँबाट ऊ पर परसम्म छ। यो धेरै छन् यस्तो, यो भयो, ऊ पर पनि अर्को छ। अनि यताबाटदेखि चाहिँ यो सबै जर्मनहरूले युज गरेको बेलाको यो चाहिँ यतापट्टि पनि नेभीकै देखा, तर यो के हो, यो त दुनियाँ फोटो सोटो यस्तो युज गरेर देखा के हो यो, यो चाहिँ मैले कुरो बुझिनँ। अब यो अर्को चाहिँ B2 भन्ने रहेछ। अब यो चाहिँ बिट्विन 1931देखि 1945सम्म चाहिँ रहेछ। वर्ल्ड वार सेक्सनमा मोर देन 4000 रोल आउट of भने चाहिँ मोर देन 4000 चाहिँ जर्मनीको उ गरेको रहेछ। अहिले उतापट्टि पखेटाहरू देखाएको थियो। यो चाहिँ बिग प्लेनको यो पखेटाहरू इन्जिनहरू भयो। यसमा अब के के देखिन्छ तपाईँको फेरि यतापट्टि अब यहाँबाट नि त्यसको पखेटा चाहिँ यसरी स्टोरेज गर्दो रहेछ। हेर्नु, पखेटा स्टोरेज गर्नु पऱ्यो भने चाहिँ यसरी स्टोरेज गरेको यो त्यसको पखेटा हो। यो साइडमा राखेर भोलि पर्सि अब आफू पऱ्यो भने त्यहाँ इन्जिनहरू उता छ, पखेटा यता छ। अब भोलि पर्सि फेरि त्यसलाई उता लगेर राख्छ होला। The Boeing company announce and Travis engine. यो के रहेछ यहाँ? सुरु सुरुको प्लेनको उहरू कति भयो भन्ने कुरो सबै यहाँ। बेलुन मेनियन। ल हेर्नु त, यो त म्युजियममा भएको ऊहरू सबै यस्तोमा ल्याएर सुरुमा कसरी भयो भन्ने कुरो यहाँ राखेको रहेछ। सबै रहेछ। मैले मिस गर्न नपाए हुन्थ्यो भनेर मेरो टिम चाहिँ उता गइसक्नु भयो। यहाँ त अरू धेरै कुराहरू यहाँ चाहिँ रहेछ। अब के गर्नु, सबै कुराहरू अब यहाँ त किन उल्टो देखियो यो? यहाँ त अब धेरै कुराहरू छ रहेछ। यो नेभीहरूको यतापट्टि चाहिँ aircraft कसरी बेचेर बनाउँदैछ
I don't want to sound like it's all I know it was we. One of the volunteers did the ignition harness.
उनीहरू बनाउँदैछन्। ल हेर्नु त्यहाँ, ल हेर्नु उनीहरूले कुन कुन सामान कहाँ कहाँ जोड्ने के के गर्ने भनेर पुरै बनाउँदै यो लोडिङ गर्ने त्यो मिसिन हो।
One of the staff members, the operator, had
यो त मिसिन हो जहाँ पनि युज भइरहेको हुन्छ, regular मिसिनहरू।
cylinders and
यतापट्टि गएर हेर्नु पऱ्यो है त, कहाँ रहेछ। ए यसमा चाहिँ यस्तो सेप बनाउँदै रहेछन्। त्यो पनि बनाउने ठाउँै हो, त्यो भित्र लगेर राख्ने जति यहीँ बनाउँदै अब यहाँको नभए अन्त पनि लगेर राख्ने होला म्युजियममा। ठाउँ ठाउँमा यो अब इन्फर्मेसनहरू चाहिँ यिनीहरूले अब यसरी कसरी बन्छ भन्ने कुरो यो चाहिँ बोलिरह
wouldn't be out, and I had to readjust. Some of the hardware was absolutely corroded, and I tried to replace with what I could find.
इन्जिनहरू। तपाईँले हामीलाई हेर्दा र त्यहाँ उ गर्दा अर्कै देखिन्छ। अब हेर्न पर्ने त धेरै छ यहाँ। यसमा पनि यसो पज गरेर पनि पढ्न पर्ने हुन्छ अलिकति, अझै तपाईँलाई राम्रो लाग्यो भने सर हेर्न त अरू इन्फर्मेसनहरू त कसरी भने सुरु सुरुमा बेलुनमा उड्दाखेरि चाहिँ यस्तो रहेछ, पानीमा रेलवेको सबै हेर्दै हेर्दै मैले मेरो आफ्नो मान्छेहरू नै साथीहरू नै छोडिसकेँ। अरू अरू धेरै छ। अब सबै कुरो चाहिँ हामीले यहाँ पनि छ, यसलाई एकछिन रोकेरै पढ्न पर्ने हुन्छ। सर र अर्को धेरै कुरो पढ्न पर्ने रहेछ यहाँ, फुर्सदै निकालेर ग्रेजुएटै हुनुपर्छ, सानोतिनो तरिकाले त नहुने। अरू पनि छ यहाँ। अब यताबाट चाहिँ यस्तो देखियो, अझै यो कोही नि मान्छेहरू नभएपट्टिबाट चाहिँ सजिलो पनि छ। यहाँबाट यसरी सबै देखियो। यता यो यहाँ चाहिँ उताबाट आएका प्लेनहरूलाई चाहिँ जोडेर फेरि राख्ने काम भइरहेछ। अब पढ्नेहरूले गर्नेहरूले चाहिँ यहाँ सिक्ने ठाउँ यस्तै हो क्या। एयरक्राफ्ट इन्जिनियरिङ भन्छ नि, त्यस्तो गर्ने सिक्नेहरू एयरक्राफ्ट इन्जिनियर, यही जोड्ने बनाउनेहरूलाई चाहिँ एयरक्राफ्ट म त्यहाँ पढ्दै होला भनौँ न। अब हामीले चाहिँ कोही जानु पाउँछ, कोही जानु पाउँदैन। त्यहाँभित्र त अलि दुई चारजना गएको देखियो, हामी गएको चाहिँ के चाहिँ हामी जानु पाउँछै पाउँदैन त्यो चाहिँ थाहा छैन। फेरि युनाइटेड एन्ड नासा, ल हेर नासा डिस्कभरको चाहिँ the mission भनेर यहाँ छ। यसको यहाँ धेरै धेरै पढ्नुपर्ने हुन्छ। अब नजिकैबाट गएर अब त्यसरी नै अहिले हामी तल जान्छौँ, जाने चाहिँ हेर्ने चाहिँ अरू अरू धेरै कुराहरू देखियो यहाँ। ओहो, स्पेसमा गएर आएको सानो युनाइटेड स्टेट भनेर भनेको यसको अब त्यसमा गएको फर्स्ट मिसन चाहिँ 1984मा गरेको रहेछ। र यो सबै इन्फर्मेसनहरू यहाँ दिएको रहेछ। अब यहाँ चाहिँ सेटेलाइट एन्ड स्पेस प्रवेश भने अब यहाँ प्रत्येक नम्बरहरू अघि मैले माथि झुन्ड्याएर देखाएको चाहिँ यहाँ एक्सप्लेन गरेको छ सबैको। 1 2 3 4 5 12 लटसम्म रहेछ। अनि यसको नम्बर वाइज यहाँ चाहिँ एक्सप्लेन गरेर कुन कुन बेला के के गर्यो सबै यसको नामहरू। UK 1 भने यो कहिले बेलाको हो यो। अनि यो माथि जुन मैले यो माथि देखाएको जति सबै यहाँ तल यसको एक्सप्लेन गरेँ। अझै मन लाग्यो भने रोकेर हेर्नुभयो भने पनि हुन्छ, तपाईँहरूले रोकेर हेरेर पनि गर्न सकिन्छ। यहाँ अब यसको जेम्स मोटन स्पेस ह्याङ्गर, यो त अघि मैले माथि पनि देखाएको थिएँ, एउटै रहेछ यो। अरू अब यो पनि छ स्पेस साइन्स होइन, अघि माथिबाटै देखाएको कुराहरू भयो, धेरै धेरै कुरो माथिबाट देखाएको। अब चाहिँ यहाँ चाहिँ मैले कुन कुन लुगाहरू लगाएको के के गरेको भन्ने कुरो चाहिँ माथिबाट तल हेरेर देखाउँछु है त म। यो के रहेछ यो? त्यो बेलामा यिनीहरूले युज गर्ने फोनको चाहिँ यस्तो रहेछ। यो मैले फोटो पनि खिचेको छु। यो फोन भयो, यो के भयो, पोस्टल यो भयो। अब यता आएर चाहिँ यिनीहरूले कुन कुन यो स्पेसमा जाँदाखेरि कुन कुन ड्रेसहरू लगाउँथ्यो भन्ने कुरो सबै यसमा रहेछ। बाहिर बल्न सक्छ भनेर, आँखामा लाइट पर्छ भनेर त्यो हेलमेटहरू। ए यतापट्टि दिएको रहेछ, अझ एक्सप्लेन चाहिँ यहाँ पनि गरेको रहेछ। कोल्ड वार एभिएसन भने यिनीहरूले युज गर्ने सामानहरू, सुजहरू। अघि हामीले सबै माथिबाट हेरेको कुरो तल नजिकबाट रहेछ यो चाहिँ। यो चाहिँ पोसाकहरू कुन कुन, यो जेमिनी भने, जेमिनी भने अब यो चाहिँ जेमिनी, अनि तलको एपोलो मिसनमा जाँदाखेरि यिनीहरूले कुन कुन ड्रेसहरू लगाएर गएको थियो भन्ने कुरो सरै यसमा चाहिँ सर दिएको रहेछ। 1965, 1967 एपोलो मिसन, 1965 मिसनमा, 1964 मिसनमा सबै कस्तो कस्तो ड्रेसहरू लगाएर गएछ भन्ने चाहिँ यसमा सबै नामहरू सहितको दिएको रहेछ। यसमा पनि हेरौँ है त। अब इन्जिनहरू चाहिँ यस्तो नजिकबाट हेर्न मिल्ने रहेछ कि यहाँ चाहिँ। ल हेर्नु न, यो स्पेसमा गएर आएको सामानहरू सबै। यो पनि यस्तो रोबोट बनाएको यहाँ रहेछ, रोबोट, तर यो त टल्कियो।
रोबोटको रहेछ यो जेमिनी ह्यान्ड। त्यो जेमिनी अघि यो चाहिँ अघि जेमिनी भनेर रहेछ। अघि त्यो पोसाकको विषयमा मैले कुरा गरेको थिएँ, यता आएर चाहिँ यस्तो उसमा चाहिँ गरेको रहेछ। त्यति बेला युज हुने यो फोनमा कुरा गर्दाखेरि उनीहरूले कसरी सेटेलाइटबाट बोलेर कुरा गर्ने मिसिन चाहिँ यो रहेछ। ल यहाँ हेर्नु ल, हेर्नु यो कम्प्युटरहरू यस्तो युज गरेका थिए, यस्तो कम्प्युटरहरू, मिसिनहरू, फिल्म चाहिँ यस्तो रहेछ, लेन्सहरू, कोड्याक, त्यही भएर कोड्याक फेमस छ नि। किन कोड्याक फेमस भयो भने यही भएर हो। ल हेर्नु सुरु सुरुको उहरू 1968। ल यो त अब आफैले हेरेर आफैले अध्ययन गर्ने कुराहरू रहेछ सबै। कुन कुन बेलामा मान्छेहरूले के के गर्यो सबै, के के टुल्सहरू होला, इन्भेन्सनहरू यसमा सबै देखा। यसमा पनि छ। सुरुमा चाहिँ स्पेससिप जस्तो एलियनहरूले युज गरेको जस्तो बेलामा चाहिँ कस्तो युज गरेको थियो भनेर यहाँ दिएको रहेछ। यसमा सबै यो जेम्सले चाहिँ उ गरेको भन्ने अघि त होइन हेर, यो यता बोइङहरूको हेर्नु त कत्रो बिग बिग छ। त्यो अम्ब्रेलाहरू हेर्नु न उहाँ माथि कस्तो कलरफुल अम्ब्रेलाहरू। तपाईँको यहाँ यस्तो ड्रेसहरू युज हुने रहेछ भनेर यस्तो यहाँ पनि दिएको छ। अरू धेरै गर्नु छ। मेरो यहाँ फोन आयो, एकछिन अब फोन रिसिभ गरेर काटियो पनि। अरू चाहिँ अब म यहाँ देखाउँछु। रकेट एन्ड मिसलेस भनेर यो हालेको छ। अब यो धेरै कुरो छ हेरेर पढ्न त एउटा ग्रेजुएटै हुनुपर्ने रहेछ मान्छेले पढेर। अब कति समय गर्छन् यहाँ सबै कुरो इतिहास लेखे, अब कति साध्य है यो सबै हाल्न त। Discover Goddard Peace Service rocket रे। ए गोडार भन्छ नि एरोप्लेनको नामहरू भएको ठाउँ उता, यो सबै यहाँ इन्फर्मेसनहरू यस्तो कहाँ कहाँ चलाएको, कस्तो कस्तो प्लेनहरू कसरी उडाउँछ, कसरी पार गर्छ, सबै साना साना कुराहरू अब कति अध्ययन गरेर कति समय लाएर के गरेर गरेको कुराहरू हामीले अब यहाँ बसेर हेर्दैछौँ कि कस्तो अचम्मको कुरा। तर प्रत्येक प्लेटमा केही नामहरू लेखेको छ, केही लेखेको छ कि यो चाहिँ अब हामीले नम्बरहरू सायद यो उनीहरूले कम्प्युटराइज गरेर हालेर राखेको होला। फुल चाहिँ यस्तो रहेछ यो। हामीले पनि हेर्न पऱ्यो, अरूलाई पनि हेर्न दिनु पऱ्यो। हेर्न thank you. यसको चाहिँ ठ्याक्कै के के छ भन्ने कुरो सबै हेर्नु ल, हेर्नु त यो क्यानाडा भनेर राखेको छ, किन रहेछ फेरि यो क्यानाडामा बनाएको हो कि? एकदमै नजिकबाट त्यो हुने कुराहरू अब मान्छेले कति समय लाएर कति उ गरेको कुराहरू ल हेर्नु, यी सानो सानो कुराहरू के चिज होला नि यिनीहरू। यो बाहिर स्पेसभन्दा बाहिर बसेर फुड रेस्टुरेन्ट यता अलिकति आउने बित्तिकै हामीले के भयो भने त्यहाँभित्र अब खाना खाने बेला पनि भयो, धेरै अबेलो भयो, 1-2 घन्टा घुमिसक्यो। अब घुमेर धेरै लामो समय नभ्याउने भएर हामीले एकछिन विज्ञापन विश्रामको लागि चाहिँ अलिकति हाम्रो यहाँ के अरे पिकनिक पनि हुँदैछ।
धेरै काम भएन
ल हेर्नु है, हाम्रो छोटो मिठो पिकनिक हुँदैछ।
मेरो हात चिसो भएर होला, मैले के तातो कहाँ ता भएन न भाँडा तातो थाहा पाएको छु नि।
ल पिकनिकमा के बन्दैछ?
हाम्रो पुलाउ बन्दैछ।
पुलाउ बन्दैछ। ल हेर्नु, अब पाक्नु पर्ने कुरो यहाँ पुलाउ बन्दैछ तातो तातो। अब खानेहरू अरू चाहिँ अब पटलक चाहिँ यतातिर छ, अरू अरू के के छ अरू अरू चाहिँ बिस्तारै गर्दै जाने। पिकनिकमा जाडो भयो, अब हामी निक्लेर यता आइसक्यौँ। यता निक्लेर अब पिकनिकको खाना खाइसकेपछि हामी पेमेन्टतिर गयो। पेमेन्ट अप्सन कताबाट? ए पेमेन्ट अप्सन त उतापट्टि भयो, उहाँ पेमेन्टमा गयो। अब पेमेन्ट गरेर यहाँबाट निक्लिने हो।
गयो।
हामी अब थोरै मलतिर पनि घुम्छौँ होला, मान्छेहरू अरू आउँदैछन्, हामी जाँदैछौँ।
वाकिङमा हो।
अब आउट भयौँ यहाँबाट।
अनि त्यही 45 नै देखेर
उतापट्टि ड्यालस इन्टरनेसनल एयरपोर्ट छ, आइएडी। यहाँबाट निक्लिँदा निक्लिँदै
Thank you.
जाडो भइसक्यो।
अपोजिट होला
घर जाँदैखेरि हो टाइसन गार्डन मल भन्ने सुनेको छु मैले, जान चाहिँ त्यहीँ जाने
घरतिर हुँदै अनि जाने होला सर।
घर कतै जान्छौँ त हामी अब।
हामी।
डिसी साइडतिर हो कि?
Bye bye.
के टाइसन कर्नर? होइन
डिसी साइडतिर हो।
होइन, त्यही।